फर्सी नेटवर्क हेर्नकै लागि।
आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली। कति मान्छेले त प्रकाश तिमिल्सिनाले आँखाको लागि उपचार भनेर पैसा उठाउने अनि चाहिँ त्यतिकै खाने भन्ने सोच्नु पनि भएछ कतिले। पर्खन हे पर्खन रूपकी रानी पर्खन, प्रीतको लागि तिमी त्यसरी नझर्कन। एक वर्षको एजसम्म चाहिँ मैले आँखा देख्थेँ रे, मेरो हजुरआमाले भन्नुभएको। 45 सालको जुन भूकम्प आयो, भूकम्पपछि जुन बाढी आयो, बाढीले चाहिँ लगेपछि यो मेरो त्यसकै त्यतिखेरकै प्रब्लम हो। यसमै ढुङ्गाहरूमा ठोकेर मेरो आँखाको नसा चाहिँ टुटेको हो। छाङ भनेको थासिते आनन्तेदो खोरङ साराङ तो अप्सेयो थेचो। ठुलो सपना भनेको गिनिज वर्ल्ड अफ रेकर्ड जुन मेरो रहर छ। उएयो मोइथे आरखो नामिदाङा खोबोरे नाइयो नि ओमोइदासु चन्छिङ सँग छाउराङ क्वाङ खो छङ छङ फङ्गी पुनङ चुक।
फर्सी नेटवर्क हेर्नकै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ र आज हामीसँग हुनुहुन्छ Prakash Timalsina. After long time हो क्यारे, के छ त हालखबर?
एकदमै धेरै धेरै thank you. सुरुमा त यो फोर सी नेटवर्क हेरिराख्नुहुने समस्त आदरणीय दर्शकहरू, यो एकदमै पपुलर च्यानलमा आज धेरै पछि यहाँ ब्रदरसँग भेट्नु पायो। फर्सी नेटवर्कमा चाहिँ पहिलोचोटि इन्टरभ्यू दिनु पाएँ। एकदमै धेरै धेरै thank you, धेरै धेरै धन्यवाद।
कहाँ हराउनु भएको थियो यस्तो त्यस्तो राम्रो गीत गाउने मान्छे?
तपाईँहरूले नखोजेर हो नि,
नखोजेर हो कि विदेशमा भ्याइ नभएर हो?
यो कडा आयो होइन। विदेशमा पनि अलिअलि जस कार्यक्रम मेरो भइरहेको थियो र कस्तो भने एउटा सठिक टाइमको म खोजीमा थिएँ भनौँ न। नयाँ गीत मैले अहिले गरिरहेको थिइनँ, अहिले चाहिँ नयाँ गीत मैले गरेको छु। नयाँ यो चाँडै नै युट्युब रिलिज हुँदैछ यो पर्खन ए पर्खन भन्ने यो रत्न शमशेर थापाको शब्दमा नारायण ओलीको।
मुडमा हुनुहुन्छ, गीत गाउने मुडमा हुनुहुन्छ?
एकदमै।
ल जाउनुहोस्, जाउनुहोस्।
पर्खन हे पर्खन रूपकी रानी पर्खन, प्रीतको लागि तिमी त्यसरी नझर्कन, दिलको कुरा सुन न सुन न, भन्न खोज्छ मुटुको धड्कन। ए पर्खन ए पर्खन रूपकी रानी पर्खन। यहीसँग मेरो नयाँ आउनु लागेको चाहिँ।
रियल लाइफमा रिक्वेस्ट गर्नुभएको छ भने त्यसरी
अब यो कन्फ्युजन भयो कि मलाई गर्छन् कि मैले गर्ने भन्ने दुई विधा भयो। अब यसको जिम्मा चाहिँ म तपाईँलाई नै छोडिदिन्छु।
तपाईँको आफ्नो जिम्मा त आफूले लिनुपर्छ नि त।
होइन, कति कति जिम्मा अरूलाई छोड्दा मजा आउँछ कि, त्यसमा पनि तपाईँ जस्तो भलाद्मी मान्छे भएपछि त जिम्मा त्यसै जिम्मेवारी दिउँ दिउँ लाग्ने रहेछ।
तर तपाईँको यो हेयर स्टाइल छ नि, हेयर स्टाइल चाहिँ खतरा लाग्यो है।
हजुर, ओ धेरै धेरै thank you. यो
यो कसरी कसले गरिदिनुहुन्छ त?
होइन, यो कर्ली चाहिँ मेरो नेचुरल नै हो, कर्ली चाहिँ बनाएको होइन होइन। तर अब यो कलर गर्ने चाहिँ मेरो एकजना सैलुनमा दाइ हुनुहुन्छ, मैले अति मलाई रमाइलो हँसिलो टाइपको, उहाँले नै अहिलेसम्म गरिराख्नु भएको छ।
वा, यो गोल्डन कलर लगाइदिनु भएको छ त यो कपालमा।
सो यो खास नढाँटी भन्नुपर्दा आजै मात्र यो फर्सी नेटवर्ककै लागि हालिदिएको कलर हो यो। यसपछि अरूलाई पनि चान्स छ।
वा, के भनेपछि कहाँ कहाँ गर्नुहुन्छ त तपाईँ यो?
यो नक्खुमा।
नखुमा गर्नुहुन्छ?
हजुर हजुर, जेलभन्दा अलिकति पर।
नखु जेल। ओके, प्रकाश तिमिल्सिना एउटा यस्तो अद्भुत कला भएको गला भएको मान्छे होइन, जो चाहिँ पछिल्लो समय चाहिँ आफ्नो एक वर्षको उमेरमा हुँदै तपाईँको ज्योति आँखाको ज्योति गुमेको त्यो फर्काउने प्रयासमा हुनुहुन्छ।
हजुर हजुर हो, घुमेको हो। हजुर हो, यो फर्काउने प्रयास गरिरहेको छु मैले। यसमा त्यही हो, केही पैसाहरू अड्किरहेको छ मेरो कम्पनीसँग छ, रेबेल क्रिएसनसँग। त्यसपछि त्यो पैसा प्राप्त हुन्छ बिस्तारै। त्यो प्राप्त भइसकेपछि मैले गर्छु र त्यसको लागि चाहिँ 50 लाख जति, अलमोस्ट 50,000 US dollar भनौँ, त्यति लाग्छ। अबका पैसाहरू चाहिँ सबै मसँग हुन्छन्, किनभने म रेबेलसँग अहिले छैन होइन। अबको पैसाहरू अहिले कलेक्सन गरिरहेको छु, जस्तै जापान कन्सर्टको पैसा मसँगै छ, मैले कलेक्सन गरिरहेको छु अलिअलि। अब बिस्तारै हुन्छ, हेरौँ, गर्ने रहर छ। अब 2 इयर्स टार्गेट हो, हेरौँ।
2 वर्षभित्रमा चाहिँ प्रकाश तिमल्सिनाले आफ्नो आँखाको उपचार गर्नुहुन्छ।
इच्छा इच्छा हजुर
इच्छा धेरैले सोध्नु भएको यति राम्रो माया गरी गरे जस्तो मलाई होइन, मैले त दुस्साहस पो गरेको छु गीत
हजुर, माया गरे जस्तो मलाई। हजुर हजुर हजुर, होइन होइन, तपाईँले दुस्साहस गर्नुभयो भने तपाईँले सम्झाइदिनु भयो, झन्डै मैले पनि बिर्सिनु लाग्यो। ल भन्नु त।
दाइ गाउनु त अलिकति।
ल ओके। आखिर मलाई झुक्क्याएर, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली, माया गरे जस्तो मलाई गर्थी अलि अलि, सोझी साजी भन्ठानेको मान्छे रहेछ खली, आखिर मलाई झुक्क्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खली।
धेरै युवाहरूको चाहिँ एकदमै त्यो मनको कुरा पोखिदिनु भएको छ यो गीतबाट।
यो रचनाकार राजन राज शिवाकोटी, सङ्गीतकार पनि उहाँ नै हो। म हजुर, म त एउटा माध्यम न हो, मेन दोष चाहिँ उहाँलाई दिनुपर्छ।
अहिलेका हिट सङ्गीतकार। तपाईँको लाइफमा चाहिँ यो कनेक्ट हुन्छ कि हुँदैन कता कतै यसको शब्दले भने जस्तो?
कनेक्सन केलाई भन्ने त्यो आफूमा भर पर्छ। कति एक नजरमै भी प्यार होता है भन्ने जस्तो पनि कनेक्सन हुन्छन्, कति जुग जुग प्रेम गरेर पनि अथवा जुग जुग हेरेर पनि त्यो कनेक्सन नहुन सक्छन्। अब मेरो जिन्दगीमा कनेक्सन त्यसरी भइसकेको छैन, कालान्तरमा भयो भने त्यो।
तर तपाईँ यस्तो रोमान्टिक हुनुहुन्छ, यति फुर्तिलो हुनुहुन्छ होइन, त्यो भएन भनेर हामीले विश्वास गर्न मिल्छ?
हजुर हजुर हजुर, अब सुन्नु न, अब खली भन्ने कुरो कस्तो छ, यो त तपाईँ ट्रेजिक पक्षतिर जानु, लभ कतिको परिरहेछ भन्ने सोध्नुहोस् न, त्यसको पो उत्तर दिन्छु त म। तपाईँ ट्रेजेडीको सोध्ने अनि
होइन, ल परेपछि ट्रेजेडी हुने हो नि त।
हो भनेपछि मेरो अहिलेसम्म लभै परेको छैन, त ट्रेजेडीको पर्खाइमा छु।
ए भनेपछि प्रकाश तिमल्सिना, यो आँखाको उपचार चाहिँ कहिले हुन्छ होइन? धेरैले सहयोग गर्नुभएको थियो प्रकाश तिमल्सिनालाई होइन, उहाँले जसले सहयोग गर्नुभएको उहाँहरूले चाहिँ प्रश्न ठुलो भइरह्यो होला उहाँहरूको लागि।
हो, मैले त्यही एकदम हो नि, डेफिनेटली मलाई नै लाग्छ, किनभने म कति मान्छेले त प्रकाश तिमल्सिनाले आँखाको लागि उपचार भनेर पैसा उठाउने अनि चाहिँ त्यत्तिकै खाने भन्ने सोच्नु पनि भएछ कतिले। र म
त्यो एउटा आँखा नदेखेको कारणले एउटा सिम्पेथी बटुलेर
सिम्प्याथी बटुलेर पैसा कमायो भन्ने पनि सोच्नुभएको छ। त्यो म तपाईँहरूलाई भन्न चाहन्छु, डक्टरी कुरा हो, अब भन्न सक्दिनँ कोही त्यो बेलामा बनेको आँखा अहिले बन्छ भन्ने ग्यारेन्टी त छैन, तर बन्छ नै भन्छन् डक्टरले चाहिँ होइन। र आजभन्दा 3 वर्ष अगाडि मैले चेक गराएको, मैले फेरि चेक गराउनु पर्ने छ, एकचोटि म चेक गराउँछु। तर कस्तो भने तपाईँको मेरो पैसा जति सबै कम्पनीमा अड्किएको छ, रिबेलसँग छ, मसँग आफ्नो हातमा छैन। र त्यो पैसा मैले लिनको लागि मैले कुराहरू गरिरहेको छु, र त्यो नभएको खण्डमा र त्यो कुरा भएन भने र मैले केही गरेर पैसा पाइनँ भने त म लिसनर्सलाई इन्फर्म गरि नै हाल्छु।
के नभयो अथवा छैन अथवा नहोला जस्तो छ भने मतलब कि यसमा केही छ, केही बखेडा छ यसमा केही
बखेडा भन्दा पनि कम्पनीसँगको त तपाईँलाई थाहा छ नि सबै कुरा, लिसनर्सलाई पनि थाहा हुन्छ होइन।
भनेपछि आशा गरौँ, होप गरौँ रिबेल कम्पनीले, रिबेल क्रिएसनले चाहिँ तपाईँको पैसा दिनुहुन्छ, दिन्छु भन्नुभएको छ।
होप गरौँ। होइन, उहाँले दिन्छु नै भन्नुभएको छ, दिन्न त भन्नुभएको छैन, तर कहिले दिन्छु भन्ने मलाई पनि थाहा छैन।
ओके, चाँडै दिनुहुन्छ होला है, सम्भव हुन्छ होला।
चाँडै दिनुहुन्छ होला।
ओके दाइ, यो ठ्याक्कै तपाईँको जन्म चाहिँ कहाँ थियो?
मेरो सुनसरीको प्रकाशपुर।
प्रकाशपुर।
हजुर, त्यहाँ
1 इयरसम्म तपाईँको आँखा देख्छु भनेर भन्नुभएको थियो।
एक वर्षसम्म
अलिकति त्यो ब्याक त्यो स्टोरीमा अलिकति कोट्याउनु मिल्छ त?
हजुर मिल्छ एकदमै। एक वर्षको एजसम्म चाहिँ मैले आँखा देख्थेँ रे, मेरो हजुरआमाले भन्नुभएको। मेरो हजुरआमा पनि के अरे 67 सालमा एक्सपायर हुनुभयो। अनि त्यो चाहिँ मेरो 45 सालको जुन भूकम्प आयो, भूकम्पपछि जुन बाढी आयो, बाढीले चाहिँ लगेपछि मेरो आँखा चाहिँ मेरो यहाँ म देखाउँछु मेरो दर्शकहरूलाई, यो सबै जुन यो मेरो खत छ, यो मेरो त्यसकै त्यतिखेरकै प्रब्लम हो।
तपाईँ बाढीमा बग्नु भएको थियो?
यसमै ढुङ्गाहरूमा ठोकेर मेरो आँखाको नसा चाहिँ टुटेको हो र त्यो नसा जोड्न मिल्छ भन्ने कुरो चाहिँ चलिरहेछ अहिले।
तपाईँ बाढीमा बग्नु भएको थियो, कसरी बच्नुभयो?
एकजना माझीले माछा मार्न जाल फाल्दा माछाको सट्टा म परेँ अरे, र जुन माझीले माछा मार्नुभएको उहाँ चाहिँ मेरो मित बुवा हुनुहुन्थ्यो, मेरो हजुरआमाले भन्नुभएको त्यो कुरा मलाई सबै पछि। र त्यसरी एउटा फिल्मी स्टोरी जस्तै गरेर चाहिँ मेरो लाइफ चाहिँ बाँचेँ मैले। तर मलाई ती कुराहरू त मलाई थाहा हुने कुरो भएन। मेरो चाहिँ मेरो आफ्नो रियल लाइफ चाहिँ मलाई 3 इयर्सको एजदेखि चाहिँ मलाई थाहा छ।
ओहो, भनेपछि तपाईँ त्यही बाढीमा तपाईँको मातापितालाई सबै गुमाउनु भयो तपाईँले।
हजुर,
ओके, त्यसपछि पनि तपाईँ सङ्गीत चाहिँ कसरी सिक्नुभयो दाइ?
सङ्गीत त अब यस्तो भयो, अब रेडियो क्यासेट सुन्ने भयो कुरो होइन, रेडियो त्यो सुन्दा सुन्दा अब तिनीहरू त्यो उसले जस्तो गाउँछ त्यही कपी गर्ने त भयो एउटा कुरा। अनि अर्को त्यो बिस्तारै बिस्तारै त्यो गर्दाखेरि चाहिँ मान्छेले चक्लेट बिस्कुटहरू दिने, खानेकुराहरू दिने, ओहो यसो गर्दा त खानु पाइँदो रहेछ भन्ने भयो। अनि झन् साह्रो अब बच्चामा त खानु पाएपछि त त्यसै त्यतातिर ध्यान गयो। अनि त्यसरी बिस्तारै बिस्तारै गर्दाखेरि 9 वर्षको उमेरमा चाहिँ मैले चाहिँ यो चाहिँ क्यासेटले होइन मान्छेले गीत गाउनुपर्छ भन्ने थाहा पाएँ।
ए सुरुमा चाहिँ क्यासेटले गीत गाउँछ भन्ने।
क्यासेटले गाउने गीत भन्ने नै थाहा छैन नि। अनि पछि 9 वर्ष अनि 6 वर्षको उमेरसम्म मलाई किन त्यतिखेर अडियो चक्का हुन्थ्यो, यसरी घुम्ने रिल हुन्थ्यो नि, रिलमा गीत भर्ने बन्ने म पछि भन्थेँ। तर त्यो पनि चाहिँ क्यासेटकै आधार, एउटा क्यासेटकै ऊ हो, तर त्यसमा मान्छेको संलग्नता छैन जस्तो लाग्थ्यो मलाई।
ए
अनि जब 9 वर्षको उमेरमा चाहिँ गीत चाहिँ क्यासेटले गाउने होइन, गीत चाहिँ मान्छेले गाउने हो भनेर थाहा पाएपछि अनि गीत गाउने मान्छे बन्ने भनेर त्यसरी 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 भयो। जेस
मैले सुनेअनुसार चाहिँ प्रकाश तिमिल्सिनाले अहिलेसम्म कोही पनि औपचारिक गुरु राखेर सङ्गीत सिक्नु भएको छैन अरे।
हजुर हो, छैन छैन हजुर छैन। त्यो चाहिँ कस्तो भने तपाईँको एक त अब मलाई आफूलाई जान आउन पनि समस्या, अब अहिलेको लागि त त्यसरी भन्न मिल्दैन, अहिले धेरै टेक्नोलोजीहरू छ होइन। अब जान बिस्तारै बिस्तारै स्पिकिङ व्हाइट स्टिक टेक्नोलोजी पनि आउन लागिरहेछ, जसको कारण चाहिँ उसले चाहिँ खाल्डोमा पर्ने बित्तिकै उसले चाहिँ यो खाल्डो हो भनेर उसले इन्फर्म दिन्छ व्हाइट लट्ठीले, त्यो आउन लाग्छ। र अर्को कुरा बिस्तारै बिस्तारै एप्पल iOS 12 सम्ममा चाहिँ तपाईँको लोकेसन ट्र्याकिङ जुन तपाईँले गुगल म्यापमा सर्र हेरेर हिँड्नुहुन्छ नि, हो त्यो पनि अब iOS 12ले चाहिँ गर्ने प्लानिङ गरिरहेछ। हुन त आइफोनै हो पहिलो संसारमा जसले एक्सेसिबिलिटी ल्यायो होइन, त्यो गरेको कारणले हो। तर औपचारिक गुरु नराखे पनि मैले चाहिँ युट्युबहरू, जुन युट्युबलाई पनि अहिले गुरु मान्न सकिन्छ, हरेक कुरा छ यसमा गुगलमा होइन। कति गुरुलाई थाहा नभएका कुराहरू युट्युबमा हुन्छन् होइन। ती सबै कुराहरू हेर्दा जस्तै इक्जाम्पल मैले भन्छु तपाईँलाई, भीमसेन जोशी अथवा मलाई कोहीसँग मलाई म्युजिक सिक्नु मन लाग्यो होइन, म यहीँ बसेर त सिक्न पाउँदिनँ नि त, कि त म इन्डिया जानु पऱ्यो। तर युट्युब एउटा यस्तो माध्यम हो जसले चाहिँ भीमसेन जोशीलाई पनि यहीँ ल्याउँछ कि, म त्यसरी सिक्छु।
ओहो, भनेपछि यो टेक्नोलोजीसँग तपाईँ त एकदमै फ्रेन्डली हुनुहुँदो रहेछ नि।
हजुर म त एकदम अब छ फेसबुक छ मेरो, फेसबुकमा
तपाईँको फेसबुक पनि छ के अरे सायद, आफै चलाउनुहुन्छ अथवा कसैले चलाइदिनुहुन्छ?
फेसबुक पनि अरूले चलाउनु पर्यो भने त त्यो फेसबुक किन भयो त, त्यो त फेसबुकै भएन नि। फेसबुक म आफै चलाउँछु। म लिसनर्सलाई म भन्न पनि चाहन्छु, Prakash Timilsina pra_april14@yahoo.com, pra_april14@yahoo.com, pra_april14@yahoo.com चाहिँ तपाईँले मलाई फेसबुक रिक्वेस्ट पठाउन सक्नुहुन्छ। तिता मिठा कुरा त्यहीँ पनि हुन्छन् होइन, त्यस्तै हो। अनि अफिसियल मान्छे, म त फेसबुक चलाउने अफिसियल हुन्न भन्नु खोजेको होइन, तर जो अफिसियल कामको लागि मलाई जसले सम्झिनुहुन्छ चाहिँ Prakash T prakasst235@gmail.com चाहिँ उहाँले मलाई सबै कुराहरू गर्न सक्नुहुन्छ। अब टेक्नोलोजी सजिलो छ तपाईँको, कस्तो भने अब अहिले सबै एन्ड्रोइड फोनहरूमा एक्सेसिबिलिटी भन्ने सहायक सेवा भन्ने सर्भिस हुन्छ, जसको कारण त्यसमा तपाईँको टक ब्याक हुन्छ, त्यसले त स्क्रिनमा भएका सबै कुराहरू पढिदिन्छ एउटा कुरा होइन। नेक्स्ट कुरा तपाईँको कस्तो भने कम्प्युटरमा पनि तपाईँको न्यारेटर भन्ने सफ्टवेयर हुन्छ, त्यसरी चलाउन सकियो। अब तपाईँको प्रोग्रामिङ पनि बिस्तारै गर्न सकिन्छ। प्रोग्रामिङ चाहिँ अहिले ब्लाइन्डहरूलाई इन्डियामा, के अरे इन्डिया भन्छु, यो तपाईँको युकेमा सिकाइरहेछ प्रोग्रामिङ चाहिँ, बिस्तारै बिस्तारै प्रोग्राम पनि सकिन्छ। अर्को कुरा म यतिसम्म अब म त्यस्तो ऊ त होइन होइन, तर मलाई थोर बहुत ह्याकिङ टेक्नोलोजी पनि ज्ञान छ ल।
ओहो, भनेपछि दत्त चित्त भएर धेरै कुरा थाहा पाइसक्नु भएको छ तपाईँले।
हजुर हजुर हो, टेक्नोलोजीमा अब यस्तो हुन्छ तपाईँको, टेक्नोलोजीमा अहिले चाहिँ हाम्रो गाउँमा पनि बाख्रा धपाउनु जाने, ओइ मेरो त्यो बाख्रा उता धपाइदे भन्ने पनि फेसबुकबाट एसएमएस गर्ने यो जमानामा टेक्नोलोजीमा कोही मान्छे नजिक भएन भने त त्यो मान्छेलाई त गाह्रो भयो नि। अब भविष्यमा तपाईँ अब 10 वर्ष 15 वर्ष मात्रै कुर्नुहोस्, तपाईँको 3D printed खाना आउँछ तपाईँकोमा। तपाईँले रेस्टुरेन्टको खाना तपाईँले मगाउनु भयो, तपाईँको कम्प्युटरको बक्सबाट तपाईँले झिक्नुहुन्छ खाना, तपाईँ त्यहाँ रेस्टुरेन्टमा जानै पर्दैन। त्यसलाई 3D printing technology भनिन्छ। त्यो टेक्नोलोजी चाँडै आउँछ। तपाईँले अहिले त घर बनेको देख्नुभएको छ, खाना चाहिँ बन्ने टेक्नोलोजी भइसकेको छैन, तर 15-20 वर्षपछि तपाईँको खाना पनि 3D technology printed, त्यहाँबाट मान्छेलाई अन्नको समस्या कम हुन्छ।
वाउ, दाइले यो चाहिँ कतिखेर अध्ययन गर्नुहुन्छ यस्तो कुराहरू?
यो म एकदमै अध्ययन गर्छु, किनभने म एक त मलाई कस्तो भने मलाई प्यारा एक्टिभिटिजहरू मनपर्छ, जस्तै समय यात्रा भयो, टाइम ट्राभल भयो, अमरता इमोर्टालिटी भयो होइन, EM drive भयो, पृथ्वी खुम्च्याउने तपाईँको होइन, ती सबै मलाई इन्ट्रेस्ट लाग्छ।
ओ ओहो,
त्यो सबै चिज हुन्छ।
तपाईँले औपचारिक अध्ययन चाहिँ कहाँसम्म पुऱ्याउनु भयो?
मैले औपचारिक अध्ययन मैले +2 गरेँ मैले।
ओ, +2 पढ्नु भएको, त्यसपछि बाँकी सबै यो टेक्नोलोजीहरू तपाईँ सबै यो फ्रेन्डली हुन्छ।
हजुर हजुर
भनेपछि अहिलेको युवाहरूले जब कि फेसबुक अथवा युट्युबमा केही सीमित कुराहरूमा मात्रै समय बिताइरहनु भएको छ।
होइन, पहिला सुरु त म त्यहीँबाट नै सिक्ने हो। तपाईँले खालि युवाहरूलाई चाहिँ, हाम्रो युवाहरूलाई चाहिँ के भने किन भन्ने प्रश्न मनमा उब्जिएन, त्यही कारणले गर्दा। यदि किन भन्ने प्रश्न उब्जिदिएको भए सजिलो हुन्थ्यो। फेसबुक चलाइन्छ, म्यासेन्जर जान्छ, यो म्यासेज कसरी जान्छ होला भनेर सोचे पो अनि त्यतातिर ध्यान हुन्छ त। अब म्यासेज गएपछि ठिकै छ भन्ने। हाम्रो चाहिँ कस्तो भने हामीले खाना खान्छौँ, अर्काले पकाइदिन्छ, खाना खान्छ, आहा कस्तो मिठो भनेर खान्छौँ, तर त्यो खाना बनाउन के के चिजहरू प्रयोग भएको छ, त्यसले कुन वेबाट खाना बनाइरहेछ, ती सबै कुराहरू चाहिँ जान्न जरुरी छ।
यो भनेपछि यो प्रकाश तिमल्सिना त अलिक पछि पछि त आइटीको मान्छे पो बन्छ कि, IT engineer बन्नुहुन्छ कि?
आँखा नदेखेको भए म चाहिँ इन्जिनियर बन्थिनँ म, तर म साइन्टिस्ट चाहिँ बन्थेँ। स्टिफन हकिङ्सलाई म जस सँगसँगै हुन्थेँ म उहाँसँग। मेरो रहर त्यो चाहिँ, किन मेरो इच्छा के छ भने तपाईँको मृत्यु आफैमा रोग हो एउटा, मृत्यु अन्तिम सोलुसन होइन।
वाउ।
तपाईँ मर्नै पर्छ भन्ने जरुरी छैन, किनभने त्यो तपाईँ किन जरुरी छैन भने त्यो तपाईँलाई एड्स तपाईँको रोग हो नि एउटा, एड्सबाट तपाईँ मर्नुहुन्छ नि डेफिनेटली। एड्सको औषधि छ, यो युएसले लुकाइरहेको हो, सायद 2027मा खुलाइदिन्छ उसले। एड्सको औषधि छ, मलाई लाग्छ।
तपाईँलाई कसरी थाहा भयो?
तपाईँलाई एरिया 51 भन्ने पनि त थाहा छैन नि त। हो त्यो ती सबै कुराहरू यहाँ थाहा हुन्छ बिस्तारै। तपाईँको टाइम टेक्नोलोजी पनि सायद 2030सम्ममा खुल्छ होला, 2003मै बनेको छ टाइम ट्राभल टेक्नोलोजी, तर खुला छैन तपाईँको यी सबै।
दाइ तपाईँको यदि मानिलिउँ तपाईँको आँखा उपचार भयो, हामीले शुभ समाचार सुन्न पाइयो होइन, प्रकाश तिमल्सिनाले यो संसार देख्न पाउनुभयो भनेर चाहिँ शुभ समाचार चाँडै सुन्न पाऊँ र भयो भने तपाईँलाई यो साइन्टिस्टतिरको चाहिँ रुचि त त्यो पुरा इच्छा पुरा गर्ने चाहना छ?
हजुर हजुर भयो, हजुर हजुर पाएँ, हजुर हजुर हजुर। होइन, अब त म हुँदिनँ म, किनभने कस्तो भने तपाईँको अब म किन हुँदिनँ भने मैले आधी जिन्दगी मेरो यो होइन, सुन्नु, मसँग त मौखिक पो ज्ञान छ त, मलाई थियोरिटिकल हुनु परेन।
तपाईँ यत्रो त ज्ञान छ तपाईँसँग होइन, अझै पनि भित्र तपाईँको जिज्ञासा छ।
त्यो सबै पढ्नको लागि त फेरि मेरो 30 वर्ष त जानै भयो त। अनि त्यो गर्नुभन्दा म बरु साइन्टिफिक वेमा म ध्यान दिन्छु, बरु देख्ने भइसकेपछि त्यसका केही आधारहरू चाहिँ म दिन जस्तो सक्छु। जस्तै तपाईँको समय भनेको लाइकै म समयमा धेरै म इन्ट्रेस्ट राख्ने मान्छे। समय भनेको तपाईँको एउटा फ्रिज गर्न मिल्ने चिज हो होइन, त्यो फ्रिज गर्न मिल्ने चिज हो, तपाईँसँग टेक्नोलोजी नभएर मात्रै हो, नत्र तपाईँले टाइमलाई आफू आफ्नो बसमा राख्न सक्नुहुन्छ। जबकि तपाईँ कति हाइटमा उड्ने भन्ने तपाईँलाई थाहा छ नि, तपाईँ हाइट त तपाईँ नियन्त्रण राख्न सक्नुहुन्छ नि, कति हाम फाल्ने भन्ने थाहा छ नि तपाईँलाई, कति गहिरामा डुब्ने भन्ने थाहा छ नि। त्यही पनि टाइम पनि एउटा फोर्थ डाइमेन्सनको कुरा, हामी थ्री डाइमेन्सनको मान्छे भएर फोर्थको कुरा हामीलाई गाह्रो जस्तो लागेको हो, तर फाइभ डाइमेन्सनमा बस्नेको लागि टाइम पनि मोड्न सक्छ, जुन हामीले पनि सकिन्छ। त्यसको लागि तपाईँको फ्रिजिङ टेक्नोलोजी निकाल्नको लागि चाहिँ यदि मैले आँखा देख्न सकेँ भने म त्यतातिर चाहिँ जान्छु कि, तर म सिङ्गिङ लाइन त छोड्दिनँ, तर साइन्समा म रहर चाहिँ मेरो धेरै छ।
ओहो, भनेपछि कुरो खतरा छ। तपाईँको अर्को एउटा ठुलो सपना के छ?
कुरो गाह्रो।
यदि तपाईँको आँखा देखियो भने तपाईँको सबैभन्दा ठुलो सुरुमा गर्न मन लागेको रहर, चाहना, इच्छा, सपना के छ?
मेरो अर्को एउटा, मेरो त आँखा नदेख्नु नदेख्नुसँगको मेरो सपना छैन। मेरो अर्को ठुलो सपना भनेको गिनिज वर्ल्ड अफ रेकर्ड, जुन मेरो रहर छ। मेरो 23वटा, 22, 23वटा, 21वटा भाषामा गीत गाएर 20वटा त रेकर्ड गरेछ उसले। त्यो 23वटा भाषामा, हजुर होइन, मैले त कभर मात्रै गाएको छु, कभर गाएर हुँदैन, कभर गाएर होइन, रेकर्ड गरेको छैन, तर मलाई 7वटा भाषामा गीत गाउन चाहिँ आउँछ।
तपाईँ अहिलेसम्म कतिवटा भाषामा गीत गाइसक्नुभयो? कभर चाहिँ कतिवटा गर्नुभयो? दाइ कोरियन भाषाको अलिकति गीत सुन्न
कोरियन, ल ल, कोरियन लभ सङ कि ट्रेजेडी जुन भए पनि है बुझ्दैन।
ल, जुन भए पनि हामी भाषा बुझ्दैन तर सङ्गीतको उयो चाहिँ ल ल।
ल ल होइन, कोरियामा बस्ने धेरै मान्छेहरूले पनि यो फर्सी नेटवर्क हेर्नुहुन्छ होइन, उहाँहरूले त बुझ्नुहुन्छ नि। मिठो एउटा कोरियन म एकदम चलेको गीत सुनाउँछु त्यहाँको। छाङ भनेको थासिते आनन्तेदो खोरङ साराङ तो 없어요 되죠 몰매 감추도 오랜 기억 속에 참 가나온 사랑입니다. 구름 구들 위해서 나의 심장 춤이야 얼마들 참을 수 있는데 사랑이라 쿠나루 못해도 먼 곳에서 이렇게 바람을 보해도. यस्तै हो।
ओहो, दाइले के भनेको खासमा चाहिँ?
यसले भनेको यो पुरै चाहिँ ट्रेजेडी गीत हो यो होइन। अब छन् भनेको
यसको अर्थहरू पनि तपाईँ राख्नुहुन्छ कि अर्थ?
अर्थहरू म त्यति राख्दैन, किनभने सङ्घको शब्द त्यो अब मैले चाहिँ कसरी गर्छु भने सिक्नु कसरी सिक्छु भने मैले पहिला मेरो फोनलाई म कोरियनमा बोल्ने बनाउँछु।
ए ए
जस्तै ल्याङ्ग्वेज सेलेक्ट गर्दा तपाईँको त्यो कोरियन बोल्ने बनाउँछु जसले इङ्ग्लिस पनि पढ्न सक्छ। दुईवटा हुन्छ, एउटा सफ्टवेयर चाहिँ तपाईँको एउटा कोरियन मात्रै बोल्ने, अर्को कोरियन प्लस इङ्ग्लिस बोल्ने सफ्टवेयर हुन्छ के, अथवा जुनै पनि तपाईँको नेपाली बाहेक अरू भाषाको चाहिँ हिन्दीको पनि छ।
ओहो
अब नेपालको किन छैन त्यो सरकारलाई थाहा होला होइन।
ए त्यो गर्नुपर्ने रहेछ बाँकी।
अनि हजुर, अनि होइन त्यो तपाईँको कन्ट्री विकसित भए पो गुगलले तपाईँलाई सम्झिन्छ त, विकसितै छैन, मान्छेलाई सरकारकै वास्ता छैन। हाम्रो पासपोर्ट देख्ने बित्तिकै एयरपोर्टमा हामीलाई गर्ने व्यवहार चेन्ज हुन्छ, गुगलले तपाईँलाई त्यसै नेपाली भाषा राख्छ। आइफोन 4Sमा हेर्नुहोस् नेपाल भन्ने देशै छैन त्यो आइफोन 4मा। भनेपछि ती कुरा त हाम्रो सरकारले गर्नु पऱ्यो नि, हामी नेपालीहरूले गर्नु पऱ्यो नि। हो त्यो चिज बाहेक नेपालको बाहेक अरू सबै भाषा चाहिँ तपाईँको पहिला सुरु लाइन लाउँछु सफ्टवेयरबाट।
भनेपछि सफ्टवेयरबाट तपाईँ सिक्नुहुन्छ।
त्यो गरेपछि जापानिज, जापानको एकदमै चर्चित गीत 上を向いて歩こう涙がこぼれないように思い出す春の日一人ぼっちの夜।
जापानिज भाषाको एउटा गीत सुन्नु।
यो जापानिज चाहिँ
ओहो, चाइनिज पनि आउँछ है?
चाइनिज आउँछ। चाइनिज चाहिँ यो इजेमे भन्नेको एकदमै राम्रो गीत छ।
जुन तपाईँ रेकर्डिङ गर्न खोजिरहनु भएको छ अहिले नयाँ गीतहरू
होइन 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 होइन, यो त यो गीत त मैले गरेर गिनिज वर्ल्ड अफ रेकर्डै हुँदैन नि, यो त अरूको गीत, आफ्नै नयाँ गीत, नयाँ शब्द, नयाँ सङ्गीत हुनुपर्छ त्यसको लागि।
तपाईँ आफ्नै आफ्नै भाषामा गरेर खोजिरहनु भएको छ नयाँ। हो,
अनि ल म तपाईँलाई चाइनिज गीत सुनाउँछु, एकदमै चर्चित हो यो चाइनामा। 真情像草原广阔，层层风雨不能阻隔，追潮进来也有时候，万丈阳光照上你我，雪花飘飘，北风萧萧，天地一片苍茫。爱我所爱，无怨无悔。यस्तै हो।
तपाईँले बाहिर पनि गएर धेरै ठाउँमा चाहिँ त्यहाँका भाषामा गीत पनि गाउनुभयो है?
हजुर, कोरिया गएर मैले गाएँ, जापान गएर गाएँ। जस त्यहाँ जापानिजहरूले धेरै नै मन परायो त्यहाँ, भनौँ न, के भन्नु न,
तर एउटा कुरा गुनासो छ नि तपाईँलाई थाहा छ, प्रकाश तिमल्सिना विदेशमा चाहिँ खुब जान्छ, विदेशको खुब कार्यक्रम गर्छ, हाम्रो नेपालमा चाहिँ कार्यक्रम गर्नै आउँदैन भनेर भन्छ नि त धेरै।
यस्तो हो नि। अब मलाई नेपाली दाजुभाइहरूले बोलाउँदै बोलाउनु न त, म आफै दाइ मलाई बोलाउनु न भनेर म कसरी आउने, मलाई उहाँहरूको नम्बर पनि थाहा हुँदैन, नम्बर थाहा भए पनि मैले त्यसरी गर्नु मिल्दैन होइन। तर उहाँहरूले बोलाउनु पर्यो नि, उहाँहरूले बोलाउँदा पनि म आइनँ भने पो त हुन्छ त। अर्को कुरा कस्तो हुन्छ भने अब मान्छेले ल मेरो पुरानो अर्गनाइजरहरू जसले मलाई पहिला फ्रीमा गाउन लाउनुहुन्थ्यो, सधैँभरि त्यही अवस्था त रहँदैन होइन। जस्तै अब भनौँ न तपाईँ एउटा युट्युबर, तपाईँ एउटा प्रेजेन्टर हुनुहुन्छ होइन, तपाईँलाई त्यही पहिलाकै रूपमा सोचिदियो भने त तपाईँलाई प्रेजेन्टरको रूपमा कसैले सोच्ने भएन नि त। तपाईँ प्रेजेन्टर हुनुभयो, तपाईँले आफ्नो अस्तित्व जोगाउनु खोज्नुहुन्छ भने त त्यसमा सहयोग गर्नु पर्यो।
ओके, अन्तिममा प्रकाश तिमल्सिना कति कति समय बस्छ नेपालमा अब?
अब यो मलेसिया टुरको कुरो चलिरहेछ, अब यो जुनमा जाने कुरो भइरहेछ है। अब यो बस्छु होला 1-2 महिना बस्छु होला, अथवा अब नेपालमै आउनुपर्ने त्यस्तै राम्रो अवस्था भयो भने त मल्टिपल भिजा लिएर पनि जान सकिन्छ नि, त्यस्तो गाह्रै छैन नि।
अनि अर्को कुरो एकदम शुभ शुभ कुरा सुन्न पाउँछु कि जस्तो लागिरहेछ मलाई।
कस्तो कस्तो के के के
प्रकाश तिमल्सिनाले चाँडै वैवाहिक जीवनमा आबद्ध।
एकदम एकदम हो हो हो, त्यो त हुनु पऱ्यो, किनभने एक त कस्तो भने एक त साथी सहारा चाहिन्छ होइन। यस्तो यो नोमिनेसन चलिरहेछ होइन, अब यो अवार्ड पनि अब निश्चित लगभग लगभग भइ नै सकेको छ होइन। अब त्यो चाहिँ अब एकचोटि सबैलाई चाहिँ जानकारी पार्टी दिएर चाहिँ जानकारी दिने मेरो ठुलो रहर छ, त्यसमा तपाईँ छुट्नुहुन्न, पिर नगर्नुहोस्।
पार्टी दिएर जानकारी। अन्त्यमा केही भन्नु चाहनुहुन्छ फर्चुनेटर हेरेर बसिरहनु भएका?
एकदमै फोर्सी नेटवर्क हेर्ने समस्त आदरणीय सबै मेरा दर्शकहरू श्रोताहरू सबैलाई चाहिँ नयाँ वर्ष आउँदैछ, उहाँहरूलाई धेरै धेरै thank you. नयाँ वर्षको मङ्गलमय शुभकामना। जति अर्गनाइजर हुनुहुन्छ नेपालमा यो हेरिराख्नुभएका अर्गनाइजरहरूले अब बोलाउनु होला, अनि आए कि आएन भने त्यो कम्प्लेन चाहिँ फर्सी नेटवर्कमा गर्नु होला।
होइन, नेक्स्ट कुरा कस्तो छ भने विदेशमा हेर्नुहुन्छ यो नेटवर्क ज्यादा, विदेशका मेरा अर्गनाइजर जति हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै thank you. फेरि पनि मलाई चाहियो भने तपाईँहरूले बोलाउन सक्नुहुन्छ, I'm available any time anywhere. अनि नेक्स्ट कुरा चाहिँ मलाई बनाउन जसको हात छ उहाँहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद, धेरै धेरै thank you. अनि ब्रदर तपाईँलाई धेरै धेरै thank you. 4C नेटवर्कमा फेरि त्यो मेरो भिडियो नयाँ आएपछि फेरि आउनुपर्छ एकचोटि।
Welcome दाइ। ओके, स्योर दाइ, स्योर। हस्, thank you so much.
Thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।